दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सामान्यतया एउटा व्यक्ति एउटा पेसामा चर्चित भयो अथवा पेसामा पूर्ण रूपमा समर्पित भयो भने त्यही नै समाजका लागि, उसको वैयक्तिक रूपमा उसको वृत्ति विकासका लागि पूर्णता हुन्छ। चिकित्सकले राम्ररी त्यही धर्म निर्वाह गर्यो, पत्रकारले पत्रकारितालाई राम्ररी निर्वाह गर्यो, कर्मचारीले त्यही काम, प्रहरी अधिकृतले त्यही काम र राजनीतिज्ञले पनि आफ्नो काम सही व्यवस्थापन गर्न खोज्यो भने त्यसको अपेक्षा त्यही हो। तर कहिलेकाहीँ यस्तो सङ्कटको घडी आइपुग्छ, त्यति बेला एउटा पेसा, एउटा व्यवसाय अथवा एउटा पहिचान भएको व्यक्ति आफ्नो छातीलाई फराकिलो पार्छ र आफ्नो मन र मस्तिष्कलाई त्यो आफ्नो कर्मभन्दा अझ उचाइमा र अझ फराकिलो रूपमा तुल्याउँछ। त्यस्तै दुईजना अनुकरणीय पात्र हुनुहुन्छ। शब्द समाजसेवी आफैमा नराम्रो होइन, तर समाजसेवा भन्ने शब्दलाई चाहिँ गैर सरकारी संस्थाहरूको मागी खाने भाँडोका रूपमा प्रयोग गरे पछाडि त्यो शब्दको दुरुपयोग भएको थियो, त्यसलाई सही अर्थमा कहिले प्रयोग गर्न पाइएको थिएन। आज वास्तविक समाजसेवी दुईजना हामीसँग हुनुहुन्छ, पुनर्निर्माण अभियन्ता सीताराम कट्टेल र कुञ्जना घिमिरे। दुईजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले त पहिचानै फेर्दै तपाईँहरूको पुनर्निर्माण अभियन्ता, दर्शकहरूले देख्दा सुन्तली र धुर्मुसका रूपमा चिनिरहँदाखेरि
हजुर हजुर
यसको सुरुवात चाहिँ सबभन्दा सुरुमा भूकम्प गए पछाडि तपाईँहरूलाई पुनर्निर्माण गर्ने एउटा त्यो भित्रैबाट त्यो प्रेरणा जाग्यो र त्यसको नमुनाका रूपमा तपाईँहरूले काभ्रेको डाँडा गाउँ पहाडी बस्ती निर्माण गर्नु 20वटा परिवारका लागि।
हजुर
त्यसले चित्त नबुझेर हो कि अझै फिटपिटी भएर हो कि अथवा अरूको आग्रह र ढाडस आएर हो कि फेरि अहिले 65 परिवारका लागि गिरानचोक एकीकृत नमुना बस्ती बनाउन आँट्नु भएको छ। मसक्क काभ्रेबाट अब सिन्धुपाल्चोकतिर उन्मुख हुनुभयो मेलम्ची नगरपालिका 8मा, केले प्रेरित गर्यो?
हजुर
त्यो सबै चिजले तपाईँले भनेको।
कुनै कुनै अव्यक्त पनि हुन्छन् होला।
हजुर। अब विशेष त अब हामीले काभ्रेको डाँडागाउँ पहरी बस्ती भूकम्प गएको 4 महिनाभित्रमै बनाएर 2 महिना 10 दिनमा निर्माण गरेर चाहिँ हस्तान्तरण गरेका थियौँ 4 महिनाभित्रमै। त्यो पछाडि सबैतिरबाट पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्ला, सरकार, यत्रो राजनीतिक दल, विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष सबैको सामूहिक प्रयासले चाहिँ भूकम्प पीडितले एउटा राहत पाउन् र एउटा घरमा बास पाउने चाहिँ सम्भावना छिटोभन्दा छिटो होस् भन्ने हामीले पनि त्यो कामना गरिरहेका थियौँ। जाडो सुरु भयो, भूकम्प पीडित फेरि कठाङ्ग्रिन सुरु गर्नुभयो। त्यसमा पनि हाम्रै आवश्यकता हामीलाई नै पो खोजिएको जस्तो अनुभूति भयो। अनि हामी फेरि जिल्ला जिल्लामा सिरक डसना बाँड्दै गयौँ। एक वर्ष बित्यो, एक वर्ष बितिसक्दा पनि जहाँको त्यही अवस्था भएपछि, भूकम्प पीडितको अवस्था जस्ता तस्तै भएपछि फेरि पनि हामीले पो तात्नुपर्ने हो कि भन्ने महसुस गरेर फेरि अब पहिला हामीले एक घर एक चर्पी एक धारो एक गार्डन अन्तर्गत त्यो निर्माण गरेका थियौँ। त्यो बाथरुम मैत्री भए तापनि त्यो बाल मैत्री र अपाङ्ग मैत्री थिएन र एउटा सुन्दर एउटा सिटीकै परिकल्पनामा हामी किन नजाने, एकीकृत बस्ती विकास गर्न सकियो भने हाम्रो जस्तो देशलाई त छिटोभन्दा छिटो विकासको पद्धतिमा अगाडि लान सकिन्छ। विकासको मूल फुटाउने भनेर हामी विभिन्न भाषण गर्छौँ, कसरी फुटाउने त्यो कार्यान्वयन पनि नभइरहेको बेलामा र फेरि हामीले नै एउटा प्रयास गरौँ भनेर चाहिँ अनि हामी यो दोस्रो एकीकृत नमुना बस्ती एउटा प्लानिङ सहितको एउटा सिटीको परिकल्पना अन्तर्गत हामी त्यहाँ पुगेको हौँ।
कुञ्जनाजी, जस्तो कलाकारिताको पहिचान आफैमा एउटा सार्वजनिक छविको पहिचान हो, त्यसले दिने माया, सद्भाव, सम्मान, यी सबै कुराहरू छन् एकातिर, तर सँगसँगै यो एउटा यस्तो कठोर काम हो जहाँ सात्विकी, राजसी र तामासी तिनटै गुण जोडिनुपर्छ।
हजुर
तमगुण, रजगुण र तपाईँको अर्को शारीरिक श्रमलाई पनि लगाउनु पर्दछ। त्यहाँसम्म चाहिँ पुरै यो त झन्डै झन्डै एउटा महत्त्वपूर्ण कालखण्ड 1-1.5 वर्षदेखि लागिरहनु भएको छ, यो त सुरुवात हो। फेरि केले प्रेरित गर्यो?
हजुर
प्रश्न त अघिकै हो।
हजुर, त्यही हो। मेरो त अब सबभन्दा महत्त्वपूर्ण चाहिँ जीवन साथी होइन, उहाँलाई नै त्यो चिज सामाजिक काम यति मनपर्ने, अब सँगसँगै मलाई पनि एकदमै मनपर्ने। र हामीले सुरुवातमा त अब आफू कसरी सर्भाइभ हुने होइन, आफू कसरी बाँच्ने, आफ्नो जिउने आधार, आफ्नो परिवार बसाउने, आफ्नो स्ट्रगल सबै चिज हुँदै गर्दाखेरि मात्र आफ्नो कलाकारिता हेरिन्थ्यो, आफ्नो करियर हेरिन्थ्यो। र काम गर्दै जाँदाखेरि चाहिँ जब भूकम्पले चाहिँ भूकम्प आयो नेपालमा, आफू देशमा थिएनौँ, आफूसँग आफ्नो देश नहुँदा, आफ्नो नेपालीको साथ त्यहाँ नहुँदाखेरि चाहिँ त्यो एक किसिमको मिसिङ हुँदो रहेछ कि जे चिज आफूसँग नहुँदा त्यसको भ्यालु अर्कै हुने रहेछ भन्ने कुरा महसुस भयो। र हामीले हाम्रो कलाकारिता, हामी सेलिब्रेटी हौँ होइन, सबैले माया गरिदिइरहनु भएको छ, सबैले चिन्नुहुन्छ, देशदेखि विदेशसम्म सम्पूर्ण नेपालीले माया गरिदिनु भएको छ। त्यसको अलावा हामीले दिने चिज पनि कलाकारिता मार्फत त दिनै रहेको थियौँ, तैपनि एउटा नागरिकको हैसियतले अब हामीले काम गर्नुपर्छ
त्यो कलाकारका रूपमा दिने भने चाहिँ साँच्चीको दिएको पनि होइन कि मान्छेले के भन्छन् भने समाजका लागि योगदान गरेको हुन्छन् नि, आफ्नो स्वयं त सुखाएका लागि आफूले इच्छाएको पेसा गरे र त्यस मार्फत दर्शकले दिने माया भनेको त्यो मात्रै दिएको।
होइन, त्यो आफ्नो लागि। हजुर हजुर, पेसा गरे हो, दिएको हो।
हजुर।
त्यही त हाम्रो पेसा कलाकारिता, अब हजुरको पत्रकारिता, कसैको व्यवसाय हुन्छ, विभिन्न हुन्छ। त्योबाट बाहिर रहँदाखेरि हामी एउटा नागरिक हौँ है, देशप्रतिको हाम्रो पनि कर्तव्य छ है भन्ने चिज चाहिँ अब कुन बेला कसले कहाँ गएर बुझ्छ भन्दा भूकम्पमा बुझ्यो हामीले चाहिँ, त्यसरी नै प्रेरित गर्यो भन्नुपर्छ।
एउटा एउटा घटना हल्लाउने त चाहियो।
चाहियो नि।
यो सन्दर्भमा अनपेक्षित रूपमा यो कार्यक्रमकै बीचमा तपाईहरुलाई पनि थाहा नदिकन तपाईहरु आउँदै हुनुहुन्छ, टेलिभिजनमा पाहुनाका रूपमा बोलाइँदै हुनुहुन्छ भनेर भनिरहँदा हामीले सामाजिक सञ्जालमा लेखिरहँदाखेरि त्यही मार्फत त्यही प्रेरणाबाट यो खर्चको अभाव हो, जो गर्न सकिएन भनेर अहिले इटहरी त्यसै गरी झापा पनि पुगिरहनु भएको छ।
हजुर हजुर
अब लगत्तै सिन्धुपाल्चोक जाँदै हुनुहुन्छ, पुनर्निर्माणको काम त छँदैछ आफूले लिएको अभिभार। त्यो बीचमा अमेरिकामा बस्ने नेपालीहरू, विशेष गरी अमेरिकाको अस्टिन टेक्ससमा बस्ने नेपालीहरूले एकैपटक 113 जनाले कम्तीमा $10 देखि लिएर बढीमा $500 सम्म आफ्नो गोजीबाट आफ्नो खाजा खर्च कटाएर अथवा जे भनौँ यही कार्यक्रम मार्फत यहाँहरूलाई हस्तान्तरण गर्न चाहनु भएको छ।
हजुर।
हजुर।
उहाँहरू त भौतिक रूपमा उहीँ हुनुहुन्छ, अब यो टेलिभिजनमा कार्यक्रम हेरे पछाडि मात्रै थाहा पाउनु होला।
हो।
10,86,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यही समारोहको बिचमा हामी हस्तान्तरण पनि गरौँला, यो अनपेक्षित भए पनि। र यसको चाहिँ संयोजन भूपेन्द्र नेउपाने, अनिल दुलाल र बसन्त अधिकारीले गर्नुभएको थियो। र अझ रोचक र एउटा मार्मिक कुरा त के छ भने त्यो अभियानमा जोडिने मध्ये एकजना दुईटै किडनी फेल भएर डायलिसिस गराउँदै गर्नुभएका बिरामी सन्तोष प्रसाद सापकोटाले पनि यहाँहरूलाई मेरोभन्दा पनि ठुलो अभियान त त्यो रहेछ, मेरो त एकजनाको जिन्दगी बाँच्छ, त्यहाँ त सयौं भूकम्प पीडितहरूलाई राहत हुन सक्छ भनेर उहाँ पनि त्यसमा जोडिनु भएको छ। यो अनपेक्षित भए पनि तपाईँहरू भूकम्प गइरहँदा अमेरिकाका मा भएको स्मृतिले यसलाई कसरी जोडी?
अब एक त हामी त्यहीँबाटै चाहिँ भूकम्प पीडितका लागि काम गर्छौँ, हामी हाँस्न हँसाउन रम्न रमाउन सक्दैनौँ भनेर चाहिँ आफ्नो देश फर्किने र हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ भन्ने महसुस गरेर आएका थियौँ। आज त्यही अमेरिकाको एउटा सानो राज्य भन्छु म यो अस्टिन भन्ने, हामी त्यहाँ पनि पुगेका थियौँ कार्यक्रम गर्ने सिलसिलामा र त्यहीँबाट चाहिँ हाम्रो अभियानलाई ऐक्यबद्धता जनाउँदै सहायता गर्न आफूले रगत पसिना बगाएको पैसाबाट केही रकम चाहिँ हाम्रो यो अभियानलाई चाहिँ सहयोग गर्नका लागि यत्रो धेरै ठुलो रकम भन्नुपर्छ, 10,86,000 भन्नु भएन, सहायता गर्नुभएको छ। र विशेष गरी आफैमा पनि त्यस्तो पीडामा भएको व्यक्तिले कि देश राम्रो भइदियोस् होइन, देशका भूकम्प पीडितको छिटोभन्दा छिटो उद्धार होस्, मभन्दा धेरै उहाँहरू पीडित हुनुहुन्छ भनेर चाहिँ आफ्नो भित्रदेखि चाहिँ आत्मबल बढाएर चाहिँ जुन सपोर्ट गर्नुभएको छ, हामी एकदमै गौरवान्वित छौँ, हर्षित छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
आभार पनि छौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ सन्तोषजीलाई।
र त्यसबाहेक उहाँहरूको केही प्रश्न पनि छन्। यो विशेष गरी यो एकीकृत बस्ती निर्माण गरिरहँदा त्यो नमुना होस्, त्यो अनुकरणीय होस्, अरूले पनि सुरुवात गरून्, यो सङ्केत हो। हुन त एउटा जिल्लाको एउटा गाउँमा एउटा ठाउँमा बनाइने कुरा हो, तर यसले एउटा ठुलो प्रेरणा दिन सकोस् भन्ने सन्दर्भ हो। त्यो बनाएको एकीकृत बस्तीमा रहने 65 परिवारको छनौट कसरी गर्ने र तिनीहरूको त्यो बसाइ भइरहँदाखेरि तिनीहरूको आफ्नो स्वामित्वमा त्यो रहन्छ कि रहँदैन भन्ने जिज्ञासा छ। कुञ्जनाजी, उहाँ जाउँ कि सीतारामजी?
जसमा जाँदै हुनुहुन्छ उनीहरूको आफ्नै स्वामित्वमा रहन्छ होइन, उहाँहरू आफूले नै आफ्नो स्वामित्वको सकभर त त्यहाँ जति पनि पीडित हुनुहुन्छ उहाँहरूको आफ्नै जग्गामा बन्दैछ होइन, दुई चार घरहरू मिलाउनु पर्ने चिज चाहिँ मिल्छ र मिलेपछि उहाँहरूको आफ्नो स्वामित्वमा पनि हुन्छ।
त्यो जग्गा चाहिँ कसको थियो सुरुमा?
यो उहाँहरूकै जग्गा हो।
गाउँलेहरूकै हो।
ए
यो त्यहाँ जहाँ यो सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 8 गिरानचोर बस्ती हो यो। र गिरानचोर बस्तीमा यो तामाङ समुदायका लागि हो, यो 65 परिवार तामाङ समुदायका लागि निर्माण गर्न लागेको हो र उहाँहरूकै जग्गा थियो र पहिला पनि एकीकृत अव्यवस्थित थियो तर एकीकृतै हिसाबको त्यहाँ बस्ती विकास थियो त्यहाँ। र अहिले चाहिँ उहाँहरूले त्यहाँ एउटा उपभोक्ता समिति छ र त्यो समितिको अध्यक्ष हुन्छ रामबहादुर तामाङ र उहाँहरू चाहिँ भोजिचालो गइसकेपछि उहाँहरूमा यति सकारात्मक सोचको विकास भयो कि अब हामी छुट्टिएर बस्ने होइन, हामी एकीकृत हिसाबमै बस्ने र प्लानिङले नै बस्ने भन्ने हिसाबमा हुनुहुन्थ्यो र मात्रै उहाँहरूसँग यो गर्ने आर्थिक थिएन, अवस्था थिएन। अनि हामीलाई जब त्यहाँ खबर भयो, मेलम्ची नगरपालिकाको कार्यकारी अधिकृत पूर्णप्रसाद दुलाल मार्फत चाहिँ म त्यहाँ पुगेँ। पुगिसकेपछि त्यो ठाउँ हेरिसकेपछि जग्गा चाहिँ के गर्ने भन्दाखेरि उहाँहरूले हामी जति पनि जग्गा दिन सक्छौँ, जग्गाको विवाद कुनै पनि हुँदैन र त्यो सबै हामी मिलाउँछौँ भनेपछि उहाँहरूले समितिले जग्गा एकीकरण गर्नुभयो। र अहिले चाहिँ अब त्यो
त्यस्तो जग्गा चाहिँ के त्यो ती सबै व्यक्तिको छुट्टा छुट्टै आफू आफू बस्ने ठाउँको कित्ता काट गरेर नामाकरण गरिन्छ कि सामूहिक रूपमा सबैको नाममा हुन्छ कि के रहेछ प्रविधि?
अब पहिला चाहिँ त्यो समिति अन्तर्गत सबै सामूहिक रूपमै ल्याइन्छ, त्यो ल्याइसकेका छ। अब चाहिँ कित्ता काट्नुहुन्छ र हामीले बनाउन लागेको घर चाहिँ त्यसको टोटल क्षेत्रफल चाहिँ करेसाबारी आँगन सबै जोड्दाखेरि 5 आनाभित्र पर्छ र 5 आना अन्तर्गत
अनि किताकार गरेर वितरण गर्छ एउटा एउटा घरमा।
र त्यहाँभित्र तरकारी पनि लगाउन मिल्ने, सबै फुलबारी पनि लगाउन मिल्ने, आँगन पनि हुने, अगाडि तुलसाको मोठ पनि राख्न मिल्ने।
सबै गर्ने, हजुर हजुर
हजुर एकदम।
मिल्छ मिल्छ। र यो बस्ती पुनः वातावरण मैत्री हो र पुनः सरसफाइयुक्त हो र यो अपाङ्ग मैत्री हो र बाल मैत्री हो। 4 कोठे भूकम्प प्रतिरोधी घर बन्दैछन्, भित्रै टोयलेट बाथरुम भएको र माथि वैकल्पिक सामान राख्नको लागि भित्रै प्रयोग गरेर जान सकिन्छ।
माथि बुइगल पनि हुन्छ राख्न गर्नलाई।
र यो रातो सेतो निलो रङ प्रयोग गरिन्छ जो राष्ट्रियतासँग सम्बन्धित रङ्गीन जस्तापातै हो। र मैले अघि पनि भने यो एउटा प्लानिङ गरिएको एउटा सिटी हो, जस्तो नगरपालिकाले तोकेको मापदण्ड अन्तर्गतको बाटो, एउटा पहाडी भूभागमा चाहिँ तपाईँको त्यत्रो ठुलो बाटो हामीले जो अहिले सरकारले यति यति मापदण्डको बाटो हुनुपर्छ भनेको त्यो सबै त्यहीँ छ। एउटा घर र अर्को घरको बिचको ग्याप यति छोड्नुपर्छ भन्ने छ, त्यति नै छोडिएको छ होइन। शाखा बाटोहरू छन्, ती तिनवटा चाहिँ एउटा पार्कहरू छन्, त्यहाँ बच्चा बच्चीको लागि खेल्ने मैदान छ, अनि एउटा सामुदायिक भवन छ जसले जहाँबाट जति पैसा सहयोग गर्नुहुन्छ सबैको त्यहाँ डिटेल हेर्न सकिन्छ त्यो सामुदायिक भवनभित्र होइन। त्यस्तो खालको परियोजना हो यो।
र अब त्यसबाहेक अर्को यो अभियानमा जोडिने 113 जना सबैको नाम लिन त सम्भव हुँदैन, त्यही पनि अलि मुख्य प्रायोजकहरूमध्ये प्रेम पाण्डे, डिबी रोका, अशोक इर्सानी, निर्मल श्रेष्ठ, तुलसी दुलाल लगायतहरूलाई चाहिँ संयोजन अनिल दुलाल, भूपेन्द्र नेउपाने, बसन्त अधिकारी, किडनी बिरामी सन्तोष प्रसाद सापकोटाको सन्दर्भ उठाइहाल्नुभयो। सरकारले भूकम्प पीडितका लागि चाहिँ हरेक परिवारलाई 2-2 लाख दिने भनिएको छ। तपाईँहरूले 65 परिवारका लागि बनाउँदै हुनुहुन्छ। 65 परिवारका लागि बनाउने हो भने त स्वत सरकारले दिने भनिएको एक घर बराबरको 2 लाख रुपियाँ जोड्दाखेरि त्यसका लागि 1 करोड 30 लाख हुन आउँछ।
हजुर,
त्यो रकम चाहिँ तपाईँहरूले प्राप्त गर्नु भएको छ कि छैन, गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा त्यसको हकदार तपाईँहरू हो कि होइन भन्ने पनि प्रश्न थियो।
त्यो रकम चाहिँ हामीले प्राप्त गर्दैनौँ।
गर्नुपर्ने हो नि, किनभने त्यो परिवारको घर निर्माण गर्ने भएपछि उहाँहरू मार्फत सहज हुन्छ नि त्यसलाई निर्माण।
अब पुनर्निर्माण प्राधिकरणको आफ्नै नियम कानुन छ, अब त्यो कानुनमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र कुनै पनि संस्थाले घर बनाइदिने भनेपछि त्यो पैसा नदिने भनेर चाहिँ त्यहाँ चाहिँ त्यो
सरकारी सुविधा चाहिँ कटौती हुन्छ भनेर
त्यो त संस्थाभन्दा पनि स्वतःस्फूर्त रूपमा यहाँहरूको एउटा लोक कल्याणकारी अभियान हो नि, होइन र?
नियम हामी पनि अब संस्थागतै छौँ त धुम्नु सुन्तली फाउन्डेसन मार्फत।
संस्थागतै छौँ
अनि अब सुरुमा चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले पनि हामीलाई मन्जुरीनामा दिनुभएको थियो कि त्यो पैसा पनि यसैमा हालेर चाहिँ हाम्रो बस्ती बनाइदिनुहोस् भनेर। अनि हामी पनि त्यो पैसा पनि आइहाल्ला भन्ने हिसाबमा 1,74,000 फाउन्डेसनमा हुँदाहुँदै हामीले त्यो ठुलो आँट पनि गऱ्यौँ। अनि पछि फेरि त्यो भित्रको नियमले चाहिँ त्यहाँको कानुनले चाहिँ त्यो पैसा नपाउने भनेपछि अनि अब ठिकै छ, अब हामी बनाउने भनेर लागिसक्यौँ र सरकार पाउँदैन,
परिवारले पाउँछन् पाउँदैन पैसा? पाउँदैन।
पाउँदैनन्, कसैले पनि पाउँदैन।
कसैले पाउँदैन, नपाए पनि उनीहरूलाई सन्तोष छ, किनभनेदेखि त्यो दिएको पैसाको भन्दा धेरै राम्रो घर बन्छन्
हामीमा
राम्रो।
र एउटा बस्ती नमुने बस्ती बन्दैछ र उहाँहरूको चाहिँ एउटा जीविकोपार्जन पनि माथि उकास्ने खालका विभिन्न कार्यक्रमहरू पनि हामी त्यहाँ लिएर जाँदैछौँ, लान्छौँ होइन।
विश्वास उहाँहरूलाई
त्यसैमा उहाँहरू सन्तोष गरिरहनु भएको छ।
हामी यो सन्दर्भलाई फेरि पनि जोड्छौँ। जस्तो अब यो त्यसबाहेक तपाईँहरूको यो सामूहिक अभियानको कुरामा चाहिँ सरसफाइ अभियान त भनौँ अथवा यसलाई के भन्ने क्लिन एम्बासडर भनौँ, यो यसको अभियान त तपाईँहरूको केही वर्षदेखि छँदै थियो। विभिन्न समयमा कुनै न कुनै रूपमा सामाजिक उत्तरदायित्व र अरूलाई प्रेरणाका रूपमा भनौँ, कतिपयले त सुरुमा प्रचार पनि भने, बङ्गुर पालनदेखि लिएर धेरै कुरा गर्नुभएको थियो। यो के फिटफिटी हो? आफ्नो मात्रै काम सुई सुई गरे हुने नि।
चित्त नबुझ्ने नि त असन्तुष्टि आत्मा होइन, सबैको लागि गरौँ भन्ने नै भावना हुँदो रहेछ। अब कस्तो हुन्छ भने नि, आफू मात्र भएर जिउन जियो मैले भनिहालेँ होइन, जस्तो मलाई कुञ्जना उहाँलाई सीताराम भनेर चिन्ने एउटा सर्कल होला, त्यहीमा लायो खायो बस्यो, आनन्द त त्यही चिज हुन्थ्यो होला नि। तर त्योभन्दा बाहिर रहेर काम गर्नुपर्छ भने जहिले पनि हामीलाई चाहिँ देशको लागि केही गरौँ। अब जस्तो कृषिमा पनि भनौँ न, कतिको चासो छैन नि अहिले, एग्रिकल्चर भनौँ भने अलिअलि चासो हुन्छ। नेपालीमा कृषि भन्ने बित्तिकै मान्छेलाई त्यसमा ड्याम केयर गर्न थाल्छ कि उदासीनता, कहाँ गाई भैँसी पालेर बस्ने, अब त्यो त बाबुबाजेले गरेको थियो, त्यस्तो टाइपको हाम्रो सोचाइ छ नि त।
उदासीनता।
त्यो सोचाइलाई पनि चिरफार गरौँ भनेर हामीले बङ्गो पालन गरेको।
र त्यो सँगसँगै गर्दै जाँदाखेरि चाहिँ अब गभर्मेन्टले जब हामीलाई चाहिँ सेनिटेसन एम्बेसडरको रूपमा चाहिँ नियुक्त गरिसके पछाडि चाहिँ हामीले त्यो जुन चिजको नियुक्ति छ त्यसलाई चाहिँ हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ, त्यसमा चाहिँ हामी एउटा जिम्मेवार नागरिक भएर लाग्नुपर्छ भनेर सरसफाइको एउटा अभियान ल्यायौँ। र यो सरसफाइ अभियान भनेको चाहिँ मात्र घर आँगन बढार्ने अभियान मात्र होइन कि सबैको दिमाग बढार्ने अभियान, किनकि हामी धरि हिजो आफ्नो लागि मात्र सोच्यौँ, आफू मात्र स्वार्थी भयौँ, हरेक कुराको आफ्नो परिवार बाहेक हामी अन्त अरूको लागि भनेर गर्न सकेनौँ। यो भनेको हाम्रो दिमागी फोहोर हो, यो दिमागी फोहोर, यो मनको मैलो चाहिँ हटाउनु पर्नेछ है भनेर पनि हामीलाई चाहिँ गभर्मेन्टले क्लिनिङ एम्बेसडर गरे तापनि हामीले चाहिँ क्लिनिङ त मनदेखि नै, मनभित्रकै चिज शुद्धिकरण,
चलो, पहिले मनको शुद्धिकरण अनि त्यस पछाडि अनि व्यक्तिको शरीरको आध्यात्मिकमा हो भने आत्माकोसम्म शुद्धिकरण।
बाहिरी आचरणको सबै चिजको, हजुर त्यसतिर लाग्यौँ हामी।
जस्तो यो बिचमा मैले यो बजेटमा विनियोजन भएको हाइड्रो पावरका विषयमा अनौपचारिक संवाद गरेर टेलिभिजनमा कुरा गर्न मैले डाक्टर कृष्ण प्रसाद दुलालजीसँग कुरा गरेको थिएँ। अहिले भेट्ने कुरा थियो, तर यो कार्यक्रममा धुर्मु सुन्तलीसँग यो पुनर्निर्माण र थोरै सहयोग रकम पनि छ भनेर भन्दा त्यसमा मेरो पनि यो त एउटा मलाई माध्यम चाहिरहेको थियो, किनभने सहृदयता सबैमा हुन्छ, तर त्यो कहाँ गर्ने, किनभने मान्छेलाई सहयोग गर्छु भन्ने चाहिँ हुन्छ, तर त्यो खर्च हुन्छ हुँदैन, भएको खर्चको सदुपयोग हुन्छ कि हुँदैन भन्ने जोडिन्छ। त्यसैले उहाँले त्यसमै म पनि आउँछु भनेर सम्भवतः बाहिर कुरिरहनु भयो होला, 1 लाख रुपियाँ यही अभियानमा जोडिएर दिने भन्नुभएको छ।
हजुर।
यो सन्दर्भ किन जोड्या भने तपाईँहरू विभिन्न ठाउँमा जुन जाँदाखेरि मान्छेले कतिको त्यो धक फुकाउँछन्, कतिको त्यसलाई त्यो छाती फराकिलो पारेका छन्।
अब अहिले चाहिँ एकदम स्वस्फूर्त हिसाबमा चाहिँ ल तपाईँहरूले चाहिँ एउटा काम गरिसकेपछि फेरि अर्को पनि गरिरहनु भएको छ। एकदम स्वच्छ र पवित्र हिसाबमा चाहिँ घर परिवार सबै बिर्सेर चाहिँ पीडितका लागि काम गरिरहनु भएको छ। सानोभन्दा सानो पनि हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर धेरैतिर चाहिँ आउनुहुन्छ, धारै आउनुहुन्छ र हामीलाई गर्व पनि लागेको छ, खुसी पनि यो मान्नमा लागेको छ कि आज संसारभरि छरेर बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी भुटनिज कम्युनिटीका महानुभावहरू सबैले चाहिँ हाम्रो अभियानलाई चाहिँ एकदमै राम्रो हिसाबमा लिइदिनु भएको छ र हामी जहाँसुकै जाँदा पनि एउटा स्याबासी र तपाईँहरू बन्नुहोस् है भन्नुहुन्छ।
अफिसमै आउनुहुन्छ, धाएरै आउनुहुन्छ,
हाम्रो उद्देश्य कि एकदम स्वच्छ र पारदर्शी ढङ्गले सकारात्मक सोचको विकास गराउँदै सबै मान्छेहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ देश विकासमा लागौँ है। अब हामी आज एउटा दलप्रति आस्था भएका मान्छे होलाौँ, एउटा राजनीतिक दलप्रति आस्था भएका होलाौँ, अर्को अर्को राजनीतिक दलप्रति होला, अर्को अर्कोप्रति होला, तर एकपटक देशको हितका लागि नागरिक भएर सोच्ने बेला आएको छ। अब त्यो नागरिक बनेर चाहिँ हामी एकताल देशको लागि लडौँ है भन्ने हाम्रो अभियान हो, मूल मर्म त्यही हो। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ ल अनि फेरि हामी कसले कति पैसा कहाँबाट आयो भन्ने कुरो धुर्मु सुन्तली फाउन्डेसनको पेजमा लाइक गर्यो भने तस्बिर आफै बोल्छ, आफै बोल्छ।
पारदर्शी तुरुन्त
र हामी कस्तोमा सोचाइमा छौँ भने हाम्रो इस्टिमेट गरेको बजेट पुरा भएको दिन हामी प्रेस मिट मार्फतै अब हामीलाई यो अभियानलाई पुग्यो।
कति चाहिने भन्ने हो इस्टिमेट त्यो 65वटा परिवारका लागि एकीकृत नमुना बस्ती?
अब अहिले हाम्रो चाहिँ इस्टिमेट बजेटै भन्नुहुन्छ भने चाहिँ 4 करोड 72 लाख देखिएको छ र हामीले मिडिया मार्फत 4 करोडभन्दा बढी भनिरहेका छौँ। र यो अहिलेसम्म चाहिँ हाम्रो खातामा आजसम्म चाहिँ 1 करोड
अहिलेसम्म चाहिँ कति सङ्कलन भयो?
20 लाख जति होला।
20 लाख
अहिले यही मार्फत हस्तान्तरण जोडिँदा कि त्यो बाहेक
त्यो
यो जोडिदिँदा चाहिँ अलिक बढी नै हुन्छ, अलिक बढी नै हुन्छ
अलि बढी हुन्छ होला,
1 करोड 30-31 लाख हुन्छ।
त्यस्तो।
त्यति हुन्छ।
हामी यो संवादलाई फेरि पनि जारी राखौँ, चेक हस्तान्तरणको सन्दर्भ कुराकानीकै बिचमा पनि रहोस्। हामी पुनर्निर्माण अभियन्ता कलाकार दुई सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।